तेल हालेदेखिको है।
मैले त भनिसकेँ। यो चाहिँ तेल हो साथीहरू।
यहाँ चाउमिन बन्दैछ भन्नु होला, सबै कुराहरू भन्नु
यहाँ चाउमिन बन्दैछ,
हेर्नु होला भन्नु।
हेर्नु होला।
यहाँ चाहिँ अन्डा चाउमिन बन्दैछ।
यहाँ चाहिँ अन्डा चाउमिन बन्दैछ। यता चारवटा
यो चाहिँ अब अन्डा
अन्डा हाल्नु भयो यहाँ। अब अर्को एउटा अन्डा हाल्ने,
हालिँदैछ।
अन्डा हालिदिँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ चारवटा अम्लेट बनिसक्नु भइसक्यो।
अन्डा चाहिँ अब यहाँ यसरी घोलिन्छ, चाउमिनलाई सर राखेर चाहिँ खाइन्छ।
अब यो एकछिन
एकछिन पाक्नुलाई टाइम लाग्छ,
पाक्न दिनुपर्छ, टाइम छ।
काटेर नदेखाउ नबिग्रियो। यहाँ खुर्सानी
आथा यहाँबाट चाहिँ तेल आइरहेछ, त्यही भएर अलि
प्याज काटिँदैछ।
यता खोर्सानी र प्याज काटिँदैछ। ऊ खोर्सानी काटियो। अब यसरी टुक्रा टुक्रा पार्ने हो त्यसपछि चाहिँ।
तेल अलिक कम भएकोले हामी तेल राख्दैछौँ फेरि। अब यसमा हामी प्याज राखिन्छ, बन्दा राखिन्छ यी। यसमा खोर्सानी चाहिँ अब चिल्ली राखिन्छ यी, यसरी चिल्ली राखिन्छ।
यो चाहिँ अहिले मिठो भइसक्यो गाइजहरू,
अब
यत्तिकै खाएर नि मिठो हुन्छ। अब चाउमिन हो, अब चाउमिन हाल्ने पालो हो यसको, हेर्नु होला। अब यसमा चाउमिन हालिँदैछ।
यसमा चाउमिन राखिन्छ यसरी,
अनि अझै चाउमिन राख्ने हो।
चाउमिन यसरी राखिन्छ है। हेर्नु ल, अब यसलाई यसरी चलाउने हो यसरी। यो अन्डा र चाउमिन चाहिँ यसरी मिक्स गरिदिने हो। त्यहाँबाट हामी मसलाहरू राख्न सुरु गर्छौँ। हेर्नु होला चाउमिन बनाउने तरिका। तपाईँहरूले नि यो नेत्र फुयाल युट्युब च्यानलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ।
अब यहाँ नुन हालिने हो
यहाँ नुन राखिन्छ, अब आवश्यकता अनुसारको नुन राखिन्छ। नुन अब 2 चम्चादेखि 3 चम्चासम्म नुन राखिन्छ।
2 चम्ची
यसलाई अलिकति धनियाँको धुलोहरू पनि राखिन्छ यसलाई। त्यस पछाडि यो हल्का धुलो मिर्च पनि राखिन्छ, खुर्सानी।
धुलो खोर्सानी,
त्यसपछि यसलाई यो अजिनोमोटो यसको मसला राखिन्छ। हेर्नु होला। त्यस पछाडि यसलाई म यसरी चलाइदिन्छु फेरि, किनभने हाम्रो माथिल्लो भाग ऊ भए पनि तलको भाग डढ्न लागिसकेको हुन्छ, त्यस कारणले यसरी चलाउँछु।
अलिअलि टाइममा चलाइराख्नु।
त्यस पछाडि म यसलाई सोया सस दिन्छु। यो सोया सस,
अब सोया सस हाल्ने, सोया सस चाहिँ कलर।
सोया सस डालिन्छ। त्यस पछाडि म यसलाई राम्रोसँग भुट्छु। हेर्नु होला,
अब यो चाहिँ तयार हुन लागेको छ।
अब यो बिस्तारै बिस्तारै खाना लायकको तयारी हुँदैछ साथीहरू। अब यो दुईवटा काँटाले अलिकति यसलाई नफुट्ने गरेर चाहिँ चलाउनु होला। र यसलाई म अलिकति थोरै चना पनि
अब चना हाल्ने हो साथीहरू।
यसरी चना माथिबाट चना पनि राखिदिन्छु। हेर्नु होला है। अब यसलाई राम्रोसँग भुट्छु म।
अब भुट्नुपर्छ।
हेर्नु होला, म भुट्दैछु यसलाई। यसलाई आवश्यकता अनुसारको ग्यास दिनु होला। र म यसलाई राम्रोसँग यो भाग मिक्स होस् भनेर यसरी फर्काउँछु। ल अलिकति हामीलाई ग्यास बढाउनु पर्ने आवश्यक भएकोले अलिकति ग्यास बढाउँदैछौँ हामी।
यो चाहिँ अब रेडी हुने भइसक्यो।
चाउमिन कसरी बनाइन्छ र कसरी स्वादिष्ट हुन्छ भन्ने कुरा चाहिँ यो नेत्र फुयाल युट्युब च्यानलमा गएर यो चाउमिन बनाउने तरिका हेर्नु होला। र हेर्नुहोस्, यसरी म अहिले यसलाई गर्दैछु र यसलाई आवश्यकता अनुसार म ताप कम्ती दिइराखेको छु। यो चाउमिन अब लगभग लगभग खाना लायक भइसक्यो। तपाईँहरूको पनि मुख रसाइसक्यो होला साथीहरू। अहिले चाउमिनको चाहिँ टेस्ट लिन चाहनुहुन्छ भनेदेखि
यहाँ चरीकोट आउनु होला, चरीकोट दोलखा।
चरीकोट आउनु होला र चरीकोट दोलखा आए पछाडि यो मालु सहरे भन्ने होटलमा छिर्नु होला। त्यस पछाडि यो चाउमिनको स्वाद लिन सक्नुहुन्छ तपाईँहरूले। अब लगभग लगभग यो चाउमिन तयार भयो साथीहरू।